यस वर्षको बर्खायाम सरदर मितिभन्दा 15 दिन छिटो गैरातीदेखि नेपाल प्रवेश गरेको छ। नेपालमा बर्खा भित्रिने सरदर मिति जुन 13 अर्थात जेठ 30 गते हो। नेपालको पूर्वी भाग कोशी प्रदेशबाट गैरातीदेखि मनसुन भित्रिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपाल भित्रिएको मनसुन कोशी प्रदेशको अधिकांश भूभागमा विस्तार भएको छ, जसका कारण कोशी प्रदेशका मौसमी केन्द्रहरूमा हल्कादेखि मध्यम खालको पानी परिरहेको छ। नेपालका अन्य भूभागमा भने मनसुन विस्तार हुन अझ केही समय लाग्ने महाशाखाका वरिष्ठ मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभयो।
केही दिन हप्ता हुन सक्छ। पूर्वी भूभागमा जहाँ मनसुन प्रवेश गरेको छ त्यतातिर चाहिँ मनसुनी वायुको प्रभाव रहेको छ अहिलेको अवस्थामा भने मध्य र पश्चिमी भूभाग नेपालमा चाहिँ यो पश्चिमी वायु र स्थानीय वायुको प्रभाव नै रहेको छ। पूर्वमा मनसुनी वायुको प्रभावले वर्षा भएको देखिएको छ भने हिजो राति अथवा त्योभन्दा अगाडि आज दिउँसो पनि वर्षाहरू भएको पश्चिम र मध्य नेपालमा पश्चिमी वायु र स्थानीय वायुको प्रभावले वर्षाहरू भएको चाहिँ देखिएको छ।
मौसममा आउने परिवर्तन र जोखिमहरूका कारण नेपालका पहाडी र तराईका भूभागमा बाढी र पहिरोको जोखिम हुन्छ। त्यसैले मौसम पूर्वानुमान सुन्ने र स्थानीय प्रशासनको निर्देशन पालना गर्ने। आपतकालीन किटहरू, खाना, पानी, औषधि, टर्च लाइट तयारी अवस्थामा राख्ने। बर्खाले सडकहरू चिप्लो र असुरक्षित हुन्छन्, त्यसैले सवारी साधन चलाउँदा सावधानी अपनाउने र गति नियन्त्रण गर्ने। घर बाहिर निस्कदा छाता, रेनकोट वा वाटरप्रुफ सामान बोक्ने अनि मौसम सम्बन्धी जानकारीहरू लिइराख्ने र आपतकालीन नम्बरहरू आफैसँग राख्ने।